आज यो वचनमा तपाईँले विश्वास गर्नुहोस्। आज तपाईँ डिप्रेसनमा हुनुहुन्छ, तपाईँको टाउको दुखिराखेको छ, आज तपाईँको शरीरमा चाहिँ गम्भीर रोगले प्रवेश गरेको छ, तपाईँको घरमा चाहिँ समस्या छ, लडान्त भइराखेको छ भनेदेखिलाई, तपाईँको फ्यामिलीमा झगडा भइराखेको छ भनेदेखिलाई आज यो वचन घोषणा गर्नुहोस्। तपाईँको शारीरिक रोग र तपाईँको मानसिकता रोग र तपाईँको आत्मिक रोग निको हुनेछ। सम्पूर्ण प्रभुका प्रियजनहरूलाई जय मसीह र यहाँहरूलाई आज पनि फेरि स्वागत छ है यो वचन टिभी युट्युब च्यानलमा। र यहाँहरूलाई स्वागत छ, एकदमै म स्वागत गर्न चाहन्छु। सो परमेश्वरलाई महिमा भएको होस्। र गएको भिडियोमा तपाईँ धेरैजनाले प्रार्थनाको विषय राख्नुभएको थियो। सबैको नाम त्यहाँ टिप्पणी त गर्न मैले भ्याएन, किनभने म पनि ड्युटी भएको कारणले गर्दाखेरि चाहिँ लास्टै थकित हुन्छ अनि म त्यति समय दिन पाउँदिनँ। अनि यस कारणले गर्दाखेरि चाहिँ माफ गर्नुहोला, सबैको नाम चाहिँ मैले टिप्पणी गर्न सकेन प्रियहरू। अनि तर मलाई आशा छ तपाईँले कुरा बुझ्नुहुनेछ, किनभने म है काममा जान्छु अनि काममा गएर आउँदाखेरि साँझ 7-8 बज्छ। अनि यो प्रार्थना गर्दा भिडियो अपलोड यताउति गर्दाखेरि चाहिँ 9, 10, 11 बज्छ। यस्तो हुँदाखेरि चाहिँ तपाईँहरूको बिचमा म यसरी है म हेरिराख्न पाउँदैन। यस कारणले गर्दाखेरि चाहिँ म एकदमै क्षमा चाहन्छु। तपाईँले प्रार्थना त सुन्नु होला, तर तपाईँले फेरि मेरो नाम आएन भनेर चाहिँ नभन्नु होला, किनभने म आज कसैको नाम पनि म लिँदैन, किनभनेदेखिलाई म कामको व्यस्तताले गर्दाखेरि मैले त्यसरी कमेन्टहरू हेर्ने म भ्याउँदिनँ। तर हेरेँ भने पनि विशेष त प्रार्थनाको विषय मात्रै हेर्छु। अनि कतिजनाको सुगरको लागि प्रार्थना गर्ने भन्नुभएको छ, कतिजनाको टाउको दुखाइ छ प्रार्थना गरिदिनुहोस् पास्टर बाबु भन्नुभएको छ, कतिजनाको घर फ्यामिलीको मेलमिलापको लागि भन्नुभएको छ है। अनि सो परमेश्वरलाई धन्यवाद होस् त्यो प्रार्थना गर्ने मौका पाएँ। आजको यो भिडियो तपाईँले सुरुदेखि अन्तिमसम्मै सुन्नुपर्ने हुन्छ प्रियहरू। किन सुरुदेखि अन्तिमसम्म सुन्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यदि तपाईँले यो वचन र प्रार्थना सुन्नु भएन भने चाहिँ तपाईँ निको हुन सक्नुहुन्न है मेरो प्रियहरू। यस कारणले गर्दाखेरि चाहिँ तपाईँले सुन्नै पर्छ प्रार्थना वचन। तपाईँले जब सुन्नुहुन्छ अनि वचनले विश्वास लिन्छ अनि प्रार्थनाले निको पार्छ। आमेन। यो चाहिँ येशूको नाउँमा है। म सिधै वचनमा जानेछु, म ढिलो गर्ने छैन र तपाईँले सुरुदेखि अन्तिमसम्म सुन्नुहुनेछ म विश्वास गर्छु है। किन तपाईँले सुरुदेखि अन्तिमसम्म सुन्नुभयो भनेदेखिलाई मलाई अझै तपाईँहरूको निम्ति प्रार्थना गर्ने उत्साह र उत्प्रेरणा बढ्नेछ। तपाईँले सुरुदेखि अन्तिमसम्म भिडियोलाई सुन्नुहोला है। हामीले देख्न सक्छौँ कि यशैया 53:5 है त्यहाँ यस्तो लेखेको छ, तर उहाँ हाम्रा अपराधहरूका लागि छेडिनुभयो, हाम्रा अधर्महरूका लागि कुल्चिनुभयो, हामीले शान्ति पाउनेछौँ भन्ने भएर उहाँलाई सजाय दियो र उहाँको कोर्राको चोटद्वारा हामी निको भयौँ। मेरो प्रियहरू, तर मैले अर्को होली बाइबल पढेको, यो चाहिँ तपाईँले अर्को बाइबल पढ्नु भने चाहिँ यस्तो छैन, तर उहाँले खानुभएको कर्राको चोटद्वारा म निको भएँ भन्ने कुरा लेखेको छ है। तपाईँ र हाम्रो अपराधको लेखी चाहिँ येशू ख्रीष्ट मर्नुभयो। अपराधको लेखी मात्रै होइन, तर तपाईँमा भएको समस्या, रोग, पीडा सबै कुराको लागि उहाँ चाहिँ मर्नुभयो र तपाईँ र हामीमा भएको कष्ट उहाँले बोक्नुभयो र हामीलाई शान्ति दिनुभयो। अनि उहाँले खानुभएको कर्राको चोटद्वारा तपाईँलाई निको पार्नुभएको छ। हालेलुया। यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ कसले निको पार्न सक्छ भन्दाखेरि चाहिँ परमेश्वरले, येशूले खानुभएको कर्राको चोटद्वारा तपाईँ निको हुनुपर्छ। तपाईँले घोषणा गर्नुपर्ने हुन्छ, प्रार्थना गर्नुपर्ने हुन्छ है। आज धेरै जसो मानिसहरू चाहिँ यो अधिकार थाहा छैन, धेरै जसो मानिसलाई वचन थाहा छैन। यस कारणले गर्दाखेरि चाहिँ शैतानले जहिले पनि हामीलाई रोग र पीडामा ग्रस्त पार्दछ है। अनि हामी यसै गरी हामी पाउँदछौँ यहाँ मत्ती 8:17 तपाईँले पढ्न सक्नुहुन्छ। उहाँले हाम्रा रोगहरू बोकेर लिनुभयो र हाम्रा है व्यक्तिहरू आफैमा होइन लिनुभयो। सुन्नुहोस् है, उहाँले हाम्रो रोगहरू बोकेर लिनुभएको कुरा हामी पाउँदछौँ येशू ख्रीष्टले। अनि उहाँले आफ्नो व्यक्तिहरूलाई खिची ल्याउनु भएको कुराहरू हामी पाउँदछौँ। तपाईँले अर्को बाइबलमा पढ्नुहुन्छ, तर यसमा चाहिँ यस्तो लेखेको छ है। यस कारणले गर्दाखेरि मेरो प्रियहरू, तपाईँको जीवनमा आज त्यस्तो प्रकारको समस्या छ भनेदेखिलाई चिन्ता नगर्नुहोस्, तपाईँ प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई छुटकारा दिन चाहनुहुन्छ। परमेश्वरले आज यस समय नै तपाईँको जीवनबाट त्यो समस्या, रोगहरू जरैबाट निकालेर फाल्न सक्नुहुन्छ। तपाईँमा भएको क्यान्सरहरू, तपाईँमा भएको पाइल्सहरू, तपाईँमा भएको हो त्यो एलर्जीहरू, तपाईँमा भएको त्यो समस्याहरू जो चाहिँ आजसम्म हटेको छैन, तपाईँ प्रार्थना गर्नुहोस् मसँगै। परमेश्वरले आज तपाईँलाई छुटकारा दिन चाहनुहुन्छ। आउनुहोस् प्रियहरू, हामी प्रार्थना गर्नेछौँ। तपाईँको घर परिवार फ्यामिलीको लागि प्रार्थना गर्नेछौँ। तपाईँको टाउको दुखाइको लागि प्रार्थना गर्नेछौँ। ओ शाखा रा बाबा, ओ म प्रार्थना गर्छु परमेश्वर आज यो साँझको समयमा, ओ जिजस हालेलुया, यस समयमा प्रार्थना गर्छु प्रभु जतिजनाले प्रार्थना विषय राख्नु भएको छ प्रभु, तपाईँ येशूको नाउँमा तपाईँले खानुभएको कर्राको चुताइमा प्रत्येकको जीवनमा म यस समय साँझको समयमा छुटकारा बोल्दछु। शाखा रा बाबा, टाउको दुखाउने आत्मा हटिजाऊ, डिप्रेसनको आत्मा हटिजाऊ, ए शैतान येशूको नाउँमा म तँलाई दाँच्दछु, फ्री भइजाऊ, फ्री भइजाऊ येशूको नाउँमा। ओ शाखा रा बाबा, है अन्धकारका दुष्ट शक्ति हो, झैझगडा बनाउने आत्मा हो, घर परिवारमा मेलमिलाप नदिने आत्मा हो, शाखा रा बाबा येशूको नाउँमा फ्री बोल्दछु, हटिजाऊ। Fire in the name of Jesus, fire in the name of Jesus. छुनुहोस् यसो, यस समय छुनुहोस्। तपाईँले खानुभएको कर्राको चोटद्वारा यस समय स्वतन्त्र बोल्दछु, सबैको जीवन स्वतन्त्र बोल्दछु। ओ शाखा रा बाबा, तपाईँले बगाउनु भएको रगत प्रत्येकको जीवनमा बोल्दछु। जतिजनाको पेटहरू दुखिराखेको छ, जतिजनाको त्यो पेटहरू दुखिराखेको छ, येशूको नाममा पेट दुखाउने आत्मा हटिजा म घोषणा गर्दछु। ओ शाखा रा बाबा, पवित्र आत्मा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँको सामर्थ्यमा बोल्दछु, तपाईँको शक्तिमा बोल्दछु प्रत्येकको जीवनमा। ओ जिजस हालेलुया से, ओ शाखा रा बाबा बाबा, ओ रे रे मेसे। प्रभुले जति पनि प्रभुजी ओ जिजस घरमा मेलमिलाप छैन, जतिजनाको प्रभु हो परमेश्वर घरमा अशान्ति भइराखेको छ, जतिजनाको हो प्रभु श्रीमान र श्रीमतीको बिचमा लडान्त भइराखेको छ, तपाईँ येशूको सामर्थ्य नाउँमा यस समय मेलमिलाप, प्रेमको आत्मा, शान्तिको आत्मा म बोल्दछु, दयाको आत्मा म बोल्दछु, मासुको हृदयमा बोल्दछु। पवित्र आत्मा झगडा बनाउने दुष्ट आत्मामा चलाउँदछु येशूको नाउँमा। पवित्र आत्मा तपाईँले छुनुहोस्, प्रत्येकलाई छुनुहोस् प्रभुजी। शाखा रा बाबा बाबा रे रे मेसे, प्रत्येकलाई छुनुहोस्। जतिजना डिप्रेसनको शिकार हुँदैछ तपाईँले छुनुहोस्, छुटकारा पाउन सकेको होस्। जतिजनाको पेट दुख्ने समस्याहरू छ छुनुहोस्। जतिजना क्यान्सर छ छुनुहोस्। ए क्यान्सरको आत्मा हटिजा येशूको नाउँमा। ओ शाखा रा बाबा बा, जतिजना कमेन्ट बक्समा लेख्नु भएको छ परमेश्वर ओ प्रभुजी, मैले त्यति हेर्न पाएको छैन, तर हे प्रभु म विश्वास गर्छु प्रभुजी जतिजना लेख्नुभएको तपाईँ सुन्नुभएको छ, येशूको नाउँमा सम्पूर्ण फ्री होइजा येशूको नाउँमा। दुष्ट आत्मा निस्केर जा, छोडिदे, out in the name of Jesus, touch येशूको नाउँमा। पवित्र आत्मा तपाईँलाई धन्यवाद, सम्पूर्ण तपाईँले सहायता अनुग्रह गर्नुहोस्। धन्यवाद।